जया पौडेल सदस्यमा, जया पौडेल अगाडि आउनु, तलबाट गएँ म। प्रमित उप्रेती गुरु पूर्व निवर्तमान अध्यक्ष र हतार नगरौँ, बिस्तारै गरौँ, समय
फेरि आमाले फेरि बोलाउनु
अगाडि सदस्यमा हुनुहुन्छ श्री विष्णु प्रसाद पौडेल। अर्को सदस्यमा हुनुहुन्छ विष्णु प्रसाद पौडेल। आदरणीय निर्वाचित सर्वसम्मत निर्वाचित मित्रहरूलाई त्यहाँ शपथ ग्रहण छ, आफ्नो नाम, पद अनि तल के फिलिङ the gap छ त्यो भरेर राख्नु होला, अनि शपथ ग्रहण गर्नुपर्ने हुन्छ। अर्को हुनुहुन्छ सदस्य श्री डोलराज भण्डारी। डोलराज भण्डारी यो समिति ल्याउँदा पूर्व हिस्ट्रीहरूलाई पनि हेर्ने गरिएको छ। उहाँको बालककै पालादेखि यो मन्दिरमा धेरै हुनुहुन्छ। सुरेन्द्र कोइराला यहाँ हुनुहुन्न, हाम्रो हरि मनु थुप्रै मान्छेहरूको यहाँ पूर्वगत हिस्ट्रीहरू गह्रौँ गह्रौँ छ। भण्डारीजीको सदस्य बनाउनु मलाई खुसी पनि लाग्छ। अब सहर कोषाध्यक्षमा म तलबाट गइरहेको छु लीला बल्लभ तिवारी। लीला बल्लभ तिवारी सहर कोषाध्यक्ष। ए पदमराज अर्को सदस्यमा हुनुहुन्छ पदमराज भट्टराई। पदम भट्टराई त्यो भर्नु, त्यो शपथ ग्रहण फार्म आफ्नो नाम र पद अनि भर्नु। अर्को उपसचिवमा मन्जु नेउपाने सुवेदी। उपसचिव मन्जु नेउपाने सुवेदी। कोषाध्यक्षमा हुनुहुन्छ, हामीले नयाँ र पुराना साथीहरूको फ्युजन गर्नु नै किन संस्थाले गति लिन्छ भनेर पुराना साथीहरू पनि हुनुहुन्छ र नयाँ साथीहरू पनि हुनुहुन्छ। पुरानो र नयाँको फ्युजनले यो मन्दिरमा अहिलेको समितिमा कति पैसा आओस् भनेर पनि हामीले निष्कर्ष निकालेका छौँ। र कोषाध्यक्षमा नारायण प्रसाद लम्साल। नारायण प्रसाद लम्साल। त्यसै गरी मैले अहिले भन्ने गरेको छु, मन्दिर समिति बनाउँदा पुरानो इतिहास बोकेका परिवारबाट उसका बाका पालादेखि छोराका पालादेखि योगदान गर्नेहरूको पनि हिस्ट्रीगत मूल्याङ्कन गरिएको हुन्छ, गरिन्छ। त्यसरी नै बाजे पालादेखि अत्यन्त श्रद्धापूर्वक खट्ने र आफू पनि भर्खरै मन्दिर दान गर्नु भएको छ शिवबहादुर कार्की। सचिवमा शिवबहादुर कार्की। शिवबहादुर कार्की।
ज्ञान दर्शन पण्डित।
त्यसै गरी उपाध्यक्षमा श्री भक्तिराम गौतम। उपाध्यक्षमा पुरानो नयाँको फ्युजन छ भक्तिराम गौतम। त्यसपछि हामी अहिलेकै हाउसबाट म्यान्डेट लिएर विधायक संशोधन गर्ने गरी हामीले वरिष्ठ उपाध्यक्षमा टेककान्त पण्डित, जो यो मन्दिरको हाम्रो आवास विभागको मेन हस्तीको रूपमा हामीले चिन्छौँ, हामी सबैले चिन्छौँ। टेककान्त पण्डितको योगदानका बारेमा जति चर्चा गरे पनि कम हुन्छ। वरिष्ठ उपाध्यक्ष श्री टेककान्त पण्डित।
गुलजारमा बाँके पालादेखि आमाको पालादेखि चाहे केही क्रियाविधि जग्गा खरिदको कुरा किन नहोस्, हरेक योगदानमा हुन त हामी सबैका लक्ष्य अनुसारका भित्ता भरि नाम छन्। अब कुन भित्तामा नाम टाँस्नु भन्ने खालि भित्ता पनि खाली छैन। त्यसरी यो मन्दिर बनेको अत्यन्त उत्साहित ढङ्गले त्यो सिङ्गो परिवार नै लाग्ने विगतमा पनि इन्ट्रेस्ट गर्नुभएको रामप्रसाद होस्ती अध्यक्षमा रामप्रसाद होस्ती। र यसरी यो अध्यक्ष मण्डलको अथक मेहनत र परिश्रमबाट प्रसादीको रूपमा आउने समिति पक्कै यो मन्दिरको फलदायी हुनेछ भन्ने शुभेच्छा र शुभकामना दिँदै यो कार्यकालको पनि पूर्ण सफलताको शुभकामना दिँदै यो समितिलाई आफूले जुन ढङ्गले।